Hello everyone, नमस्ते and welcome back to my YouTube channel. आज चाहिँ म मेरो यो पेपरोमिया रेडमा छ, हेर्नुहोस्। यसलाई चाहिँ म डिभाइड गरेर थुप्रो बनाउँछु, किनभने मेरो यसको प्रायः सकिसकेको छ, एउटै मात्रै रहेको छ यो पटमा। त्यही भएर चाहिँ म यसलाई निकालेर, पटबाट निकालेर डिभाइड गरेर चाहिँ थुप्रो बनाउनुको लागि चाहिँ यहाँ ल्याएको छु। हेर्नुहोस्, एकदमै राम्रो छ, एकदमै हेल्दी छ, रेडमा छ मेरो यो। सबैभन्दा पहिला चाहिँ म चाहिँ यसलाई चाहिँ मेरो जुन चाहिँ पट छ त्यो पटबाट चाहिँ निकाल्छु। अनि यो जुन चाहिँ यसको निकालिसकेपछि यसलाई चाहिँ म डिभाइड गर्छु। एकदमै राम्रो भएको छ यो चाहिँ, मलाई चाहिँ डिभाइड गर्नु पनि पुरा माया लागिरहेको छ। र यस्तो प्रकारले चाहिँ मैले हेर्नुहोस् है, यसरी डिभाइड गरेर चाहिँ यसलाई थुप्रो बनाउँछु म। यो हजुरलाई के भन्न चाहन्छु भने यसको चाहिँ जुन चाहिँ लिफ छ, यो पत्ता छ, यसबाट पनि हामी यसलाई प्रपोगेट गर्न सक्छौँ। यसलाई पनि हामीले माटोमा हाल्यो भने चाहिँ यो पनि यसबाट पनि नयाँ प्लान्ट निक्लिन्छ। र यो चाहिँ यस्तो प्रकारले यसलाई चाहिँ थुप्रो बनाउन सकिन्छ। हेर्नुहोस्, मैले चाहिँ यहाँबाट डिभाइड गरेर थुप्रो निकालेँ, पाँच छवटा निकालेको छु। अनि मेरो यहाँनिर पत्ताहरू पनि झरेको छ, यसबाट पनि म प्रपोगेट गर्छु। र अब यो जुन चाहिँ रहेको छ यसमा चाहिँ यति चाहिँ म राख्छु। यहाँनिर चाहिँ म अलिकति फर्टिलाइजर दिन्छु, गाईको मल र लिफ मल चाहिँ म यसलाई दिन्छु। र हजुरहरूले पनि यसै प्रकारले यो पेपरोमियालाई डिभाइड गरेर थुप्रो बनाउन सक्नुहुन्छ। चाहिँ मैले पत्ताको मल र गाईको मल दिँदैछु। यो चाहिँ मेरो मदर प्लान्ट भयो। अब चाहिँ म जुन चाहिँ यो डिभाइड गरेको छु यिनीहरूको लागि चाहिँ सोइल मिक्स रेडी गर्दैछु। यसमा चाहिँ म खालि कोकोपिट र गाईको मल अनि पत्ताको मल मात्रै हाल्छु र यसमा म रेडी गर्दैछु। गाईको मल चाहिँ यस्तो प्रकारले मैले जङ्गलबाट एकदमै रेडी भएको नै, एकदमै पचिसकेको, ए सरी, पत्ताको मल चाहिँ मैले ल्याएको छु। सो फ्रेन्ड्स, मेरो पटिङ मिक्स रेडी भइसकेको छ। सोइल मिक्स बनाइसकेको छु मैले, हेर्नुहोस्। र अब चाहिँ म यसलाई पटमा भर्छु। मैले यस्तो प्रकारले चाहिँ ससानो पटमा चाहिँ यसरी हालेँ। ओके फ्रेन्ड्स, हेर्नुहोस् कि मैले एउटाबाट चाहिँ डिभाइड गरेर चाहिँ यहाँ थुप्रो मैले पाँचवटा बनाएको छु। अनि त्यहाँबाट मेरोमा यो पत्ताहरू पनि झरेको छ र यो पत्ताहरूलाई चाहिँ म यहाँ लिफबाट पनि म प्रपोगेट गर्छु। यसको चाहिँ लिफबाट पनि हुने गर्छ र हामीले यसको लागि चाहिँ यसरी माटोमा हल्का यसरी यहाँ गाडिराख्नुपर्छ र भइहाल्छ यहाँनिर। यसो गर्छु, यसो प्रकारले चाहिँ प्रोपोगेट गर्नुपर्छ यहाँ लिफबाट। सो फ्रेन्ड्स, मैले यो पेपरोमियाको यो पत्तालाई पनि मैले माटोमा प्रोपोगेट गरिसकेँ। यहाँबाट पनि नयाँ बेबी प्लान्ट निक्लिन्छ। हजुरहरू यस्तो प्रकारले हजुरहरूले पनि आफ्नो पेपरोमियालाई एउटाबाट धेरै बनाउन सक्नुहुनेछ। र मेरो चाहिँ यस्तो भएको छ। यी एउटाबाट मैले थुप्रो बनाएँ अनि मदर प्लान्ट त छँदैछ अझै पनि। आजले यति नै। नेक्स्ट भिडियो लिएर फेरि आउने नै छु। Thank you so much for watching. नमस्ते।